नमस्कार, टेक्निकल स्कुल युट्युब च्यानलमा स्वागत छ। यस भिडियोमा म माइक्रोसफ्ट एक्सेलको ट्युटोरियल लिएर उपस्थित भइसकेको छु। माइक्रोसफ्ट एक्सेल पनि एउटा माइक्रोसफ्ट कर्पोरेसनले तयार पारेको स्प्रेडसिट प्रोग्राम हो। यस प्रोग्रामको प्रयोग गरेर हामी विभिन्न प्रकारका हिसाब किताबहरू गर्न सक्छौँ, म्याथमेटिकल क्यालकुलेसन र लजिकल क्यालकुलेसनहरू पर्फर्म गर्न सक्छौँ। यस भिडियो हेरिसकेपछि तपाईँले माइक्रोसफ्ट एक्सेलको बारेमा धेरैभन्दा धेरै कुराहरू सिक्न सक्नुहुनेछ र माइक्रोसफ्ट एक्सेललाई सजिलैसँग चलाउन सक्नुहुनेछ। अब आउनुहोस् सुरु गरौँ माइक्रोसफ्ट एक्सेल प्रोग्रामलाई। माइक्रोसफ्ट एक्सेल स्टार्ट गर्नका लागि पहिला तपाईँले स्टार्ट बटनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि अल एप्समा जानुहोस् र यहाँनिर हाम्रो एप्लिकेसनहरू अल्फाबेटिकल अर्डरमा सर्ट भएर बसेको छ। तपाईँले कुनै पनि एउटा एप्लिकेसनमा क्लिक गरेर एममा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यहाँ माइक्रोसफ्ट अफिस देखिरहेका छौँ। यसमा क्लिक गरिसकेपछि यहाँनिर हामीले माइक्रोसफ्ट एक्सेल खोज्नुपर्ने हुन्छ। माइक्रोसफ्ट एक्सेल 2010 यहाँ देखिराख्नु भएको छ। अब यसलाई चाहिँ क्लिक गरेपछि हाम्रो माइक्रोसफ्ट एक्सेलको विन्डो खुल्नेछ। अब अर्को तरिका भनेको तपाईँले स्टार्ट मेनुमा राइट क्लिक गरेर रनमा क्लिक गरेर यसमा एक्सेल टाइप गरेर पनि माइक्रोसफ्ट एक्सेल सुरु गर्न सक्नुहुनेछ। अथवा रनको सर्टकट की भनेको विन की प्लस are type गर्ने, त्यसपछि EXCEL type गरेर इन्टर की प्रेस गर्दा पनि तपाईँले माइक्रोसफ्ट एक्सेलको विन्डो पाउनुहुनेछ। अब सबैभन्दा सुरुमा हामी माइक्रोसफ्ट एक्सेलको चाहिँ पार्ट्सहरूको बारेमा डिस्कस गर्नेछौँ। पार्ट्स भन्नाले अब माइक्रोसफ्ट एक्सेलको विन्डोमा देखिने जति पनि कम्पोनेन्टहरू छन्, पार्ट्सहरू छन्, ती कुराहरूको बारेमा हामी जान्नेछौँ। पहिला सबैभन्दा सुरुमा माथि हामीले टपमा देखिरहेका छौँ बुक वान माइक्रोसफ्ट एक्सेल। यो भनेको चाहिँ हाम्रो टाइटल बार हो। टाइटल बारले जहिले पनि दुईवटा कुरा डिस्प्ले गर्छ, एउटा डकुमेन्टको नाम, त्यसपछि एउटा एप्लिकेसनको नाम। अर्को अप्सन रहेको छ यहाँनिर customize quick access tool bar। अब यसमा चाहिँ जेनरली प्रयोग हुने अप्सनहरू, टुल्सहरू, बटनहरू यहाँनिर हामीले देखिरहेका छौँ। यो सेभको बटन हो, अन्डु, रिडु, न्यू, ओपनको बटन रहेको छ। अब यसमा तपाईँले ड्रप डाउन मेनुमा क्लिक गर्नुभयो भने अन्य पनि अरू पनि अप्सनहरू तपाईँले एड गर्न सक्नुहुनेछ। जस्तै इमेलमा यहाँनिर टिक मार्क लगायो भने इमेलको पनि एउटा अप्सन आउनेछ। यदि तपाईँ हटाउन चाहनुहुन्छ भने चाहिँ यो टिक मार्कलाई हटाउँदा हुन्छ। अब यसमा चाहिँ जेनरली प्रयोग हुने बटनहरू हामी राख्न सक्छौँ। यो भनेको कस्टमाइज क्विक एक्सेस टुल बारको काम। अब यतापट्टि हामीले युटिलिटी बटनहरू अथवा कन्ट्रोल बटनहरू देखिरहेका छौँ। मिनिमाइज, म्याक्सिमाइज, अब यो क्लोज तपाईँलाई थाहा नै छ। अब यसमा हामीले फाइल ट्याब देखिरहेका छौँ। अब फाइल ट्याबबाट चाहिँ हामी डकुमेन्टलाई सेभ गर्ने, ओपन गर्ने, क्लोज गर्ने, प्रिन्ट, एक्जिट अनि विभिन्न अप्सनहरू रहेका छन्। यसको बारेमा हामी पछि कुरा गर्नेछौँ। अब यसमा रहेको छ हाम्रो home tab menu, insert tab menu, page layout tab menu, यसै गरी ट्याब मेनुहरू रहेका छन्। र ट्याब मेनुभन्दा तलतिर हामीले देखिरहेका छौँ एउटा रिबन। अब प्रत्येक रिबन मा चाहिँ छुट्टा छुट्टै ग्रुपहरू छन्। हामीले माइक्रोसफ्ट वर्डमा पनि यो कुराहरू डिस्कस गरिसकेका छौँ। अब होम ट्याब मेनुमा रहेको रिबनमा चाहिँ अब धेरैवटा ग्रुपहरू छन्, clipboard group, font group, alignment, number, style, cell, editing। अब यी अप्सनहरू पनि हामी सिक्नेछौँ केही छिनमा। अब हामी तलतिर जानेछौँ। यो हामीले यहाँनिर देखिरहेका छौँ, यो चाहिँ हाम्रो नेम बक्स हो अथवा यसलाई चाहिँ हामी एड्रेस बक्सको नामले पनि चिन्न सक्छौँ। अब एड्रेस बक्स अथवा नेम बक्सको काम चाहिँ के हो भन्दाखेरि यसले चाहिँ सेलको एड्रेस डिस्प्ले गर्छ। अब तपाईँले माइक्रोसफ्ट एक्सेलमा काम गर्दाखेरि रो, कोलम, सेल यी कुराहरूको चाहिँ एकदमै राम्रो क्लियर कन्सेप्ट हुनुपर्छ। अब सेल भन्नाले चाहिँ यहाँ हामीले देखिरहेका छौँ रेक्ट्याङ्गुलर बक्स, यो नै हाम्रो सेल हो। अब यसमा धेरैवटा सेलहरू रहेका छन् र यी प्रत्येक सेलहरूको चाहिँ एउटा एउटा युनिक एड्रेस हुन्छ। र हामीले अब यसमा क्लिक गर्दाखेरि चाहिँ हामीले देखिरहेका छौँ C4 भनेपछि यो C4 को मतलब के हो भन्दाखेरि चाहिँ सी भनेको चाहिँ हाम्रो कोलम नेम हो, त्यसपछि 4 भनेको चाहिँ रोको नेम हो। अब हामीले यो सेलको एड्रेस भनेको B5 भयो। अब यसमा चाहिँ हामी कहाँनिर छौँ भन्दाखेरि बी नम्बर कोलमको 5 नम्बर रोमा छौँ भनेर यो बुझ्न सक्छौँ। त्यसपछि यतापट्टि रहेको छ हाम्रो फर्मुला बार। अब फर्मुला बारमा चाहिँ हामीले एक्सेलको सेलमा जुन डेटाहरू टाइप गर्छौँ त्यो डेटा चाहिँ फर्मुला बारमा डिस्प्ले हुन्छ। इभन हामीले फर्मुला टाइप गर्दाखेरि पनि फर्मुला नै डिस्प्ले हुन्छ माथि। अब जस्तै यसमा मैले S.N लेखेँ भने माथि फर्मुला बारमा चाहिँ SN नै देखिरहेको छ। अब सेलमा हामीले जुन कुराहरू टाइप गर्छौँ त्यो कुरा चाहिँ फर्मुला बारमा डिस्प्ले हुन्छ। अहिले यति बुझिराख्नु होला। अब हामी तलतिर जान्छौँ। तलतिर जाँदाखेरि यहाँनिर हामीले ABCDEFGH गरेर अल्फाबेटिकल अर्डरमा यो अल्फाबेटहरू देखिरहेका छौँ। अब यो चाहिँ कोलम हेडिङ हो। यसलाई चाहिँ हामी कोलम हेडिङ भन्छौँ। जस्तो यो ए, बी, अब यो सी, यो चाहिँ हाम्रो कोलम हो। Column number C, column number D, column number E, यो चाहिँ हाम्रो कोलमहरू हो। अब तपाईँले सिँगै कोलमलाई सेलेक्ट गर्न चाहनुहुन्छ भने यसमा जस्ट कोलम हेडिङमा एकचोटि क्लिक गरे हुन्छ। अब यो चाहिँ जति पनि तल छन् कोलम, अब सेलहरू, ई नम्बर कोलम चाहिँ यसरी सेलेक्ट हुन्छ। अब यतापट्टि रहेको छ 1 2 3 4 देखिरहेको छ। अब यो 1 2 3 4 चाहिँ रो हेडिङ हो।
अब यो रो हेडिङ चाहिँ अब तेर्सोमा हामी देखिरहेका छौँ। अब रो इन्टायर रोलाई सेलेक्ट गर्नु छ भने रो हेडिङमा एकचोटि क्लिक गर्नुहोस्। अब क्लिक गर्ने बित्तिकै त्यो रो चाहिँ अब सेलेक्ट हुन्छ। अब यो चाहिँ भयो रो, कोलम र सेलको कुरा। अब तपाईँले बुझिहाल्नुभयो, हाम्रो यो भर्टिकल लाइनमा कोलम हुन्छ, त्यसपछि होरिजेन्टलमा रो हुन्छ, त्यसपछि अब यहाँ लाखौँ सेलहरू छन्। अब यसमा क्लिक गर्दाखेरि यो रेक्ट्याङ्गुलर बक्स यो नै हाम्रो सेल हो। अब यो सेलमा चाहिँ हामीले डाटाहरू इन्ट्री गर्न सक्छौँ। त्यसपछि प्रत्येक सेलको चाहिँ एउटा युनिक एड्रेस हुन्छ भन्ने पनि तपाईँले बुझ्नुभयो। त्यो युनिक एड्रेस चाहिँ नेम बक्समा डिस्प्ले हुन्छ र हामीले सेलमा जुनसुकै कुराहरू टाइप गरे पनि फर्मुला बारमा डिस्प्ले हुन्छ भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ। अब तलतिर गयौँ भने अनि हामीले यहाँनिर देखिरहेका छौँ कि सिट 1, सिट 2, सिट 3 देखिरहेका छौँ। यो चाहिँ हाम्रो वर्कसिट हो। अब माइक्रोसफ्ट एक्सेलमा दुईवटा कुरा छ, एउटा वर्कसिट, अर्को वर्कबुक। अब वर्कबुक भनेको चाहिँ यो एक्सेलको इन्टायर जुन डकुमेन्ट छ त्यसलाई चाहिँ हामी वर्कबुक भन्छौँ। त्यसपछि वर्कबुकभित्र चाहिँ वर्कसिटहरू हुन्छन्। अब यो चाहिँ हाम्रो सिट नम्बर 1 हो, वर्कसिट सिट 1, अब सिट 2, सिट 3 यहाँ देखिरहेका छौँ। अब सिट 1मा हामीले छुट्टै डाटाहरू राख्न सक्छौँ र सिट 2मा छुट्टै डाटाहरू राख्न सक्छौँ। यो प्रत्येक सिट चाहिँ डाटाहरू राख्नका लागि प्रयोग हुन्छ। अब यो यदि तपाईँलाई चाहिँ तिनवटा सिटभन्दा बढी वर्कसिटहरू चाहिएको छ भने सजिलैसँग यो बटनमा क्लिक गर्दाखेरि वर्कसिट 4, वर्कसिट 5 यसरी तपाईँले ल्याउन सक्नुहुन्छ। यदि तपाईँले वर्कसिट चाहिएन भने चाहिँ तपाईँले डिलिट गर्न सक्नुहुन्छ यसलाई चाहिँ। अब जस्तै वर्कसिट 5लाई चाहिँ डिलिट गर्नु पऱ्यो भने तपाईँले सिट 5मा राइट क्लिक गर्नुहोस्, त्यसपछि यहाँ डिलिटको अप्सन पाउनुहुनेछ। डिलिटमा क्लिक गरिसकेपछि त्यो डिलिट हुन्छ। अब सिट 4लाई पनि डिलिट गर्नु पऱ्यो, ओके डिलिट। अब सिट 3लाई पनि डिलिट गर्न सक्नुहुन्छ। तर एक्सेलमा वर्कबुकमा कम्तीमा पनि एउटा वर्कसिट चाहिँ हुन जरुरी छ। अब वर्कसिट नभएको वर्कबुक हुँदैन, एक्सेल डकुमेन्ट हुँदैन। त्यसैले यो तपाईँले अन्तिममा रहेको वर्कसिटलाई चाहिँ डिलिट गर्न सक्नुहुन्न। अब यसलाई म डिलिट गरिहेर्छु। वर्कसिट 2लाई पनि मैले डिलिट गरेँ, ओके डिलिट। त्यसपछि वर्कसिट 1लाई अब म डिलिट गर्न खोज्छु त यो डिलिट हुँदैन। अब workbook contains at least one visible worksheet हैन, अब एउटा वर्कसिट चाहिँ कम्तीमा पनि चाहिन्छ भनेर यसले भन्छ। यो चाहिँ हाम्रो वर्कसिटको कुरा भयो। त्यसपछि यतातिर गयौँ भने हामीले स्क्रल बार देखिरहेका छौँ, एउटा होरिजेन्टल स्क्रल बार रहेको छ, त्यसपछि भर्टिकल स्क्रल बार। अब स्क्रल बारको काम तपाईँले थाहा नै छ, डकुमेन्टको डिफ्रेन्ट एरियाहरू चाहिँ यसले देखाउन मद्दत गर्छ वर्कसिटलाई। त्यसपछि यतापट्टि रहेको छ भ्यू बटन्सहरू, यहाँ normal view, page layout view र पेज ब्रेक प्रिभ्यू गरेर तिनवटा भ्यू बटनहरू रहेका छन्। प्रायः जसो हामी चाहिँ नर्मल भ्यूमै बसेर काम गर्छौँ। यदि तपाईँ पेजमा बसेर काम गर्न चाहनुहुन्छ भने यसरी पेज भ्यूमा पनि जान सक्नुहुनेछ। अब यो चाहिँ पेज भ्यूमा देखिन्छ। ओके, अब म नर्मल भ्यूमै फर्किनेछु। अब यतापट्टि रहेको छ हाम्रो जुम बटन, जुम टुलबार। अब जुम टुलबारको काम हामीलाई थाहा छ, यो जुम गर्ने जुम आउट गर्ने काम हो यसको। अब यसमा पोइन्ट रहेको छ, यो पोइन्टलाई यताउता सारेर पनि तपाईँले जुम र जुम आउट गर्न सक्नुहुन्छ। र यसलाई सजिलोको लागि चाहिँ तपाईँले किबोर्डबाट कन्ट्रोल की प्रेस गरेर स्क्रल घुमाउँदाखेरि पनि तपाईँको यो जुम इन र जुम आउट चाहिँ हुन्छ। अब हामीले यहाँनिर बुझिसक्यौँ कि एक्सेलको कम्पोनेन्टहरू के के रहेछन्, एक्सेलको डिफ्रेन्ट पार्टहरूको बारेमा हामीले जान्यौँ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब एक्सेलमा फिल गर्न सिक्नेछौँ। अब कसरी के के कुराहरू फिल गर्ने भन्दाखेरि चाहिँ जस्तै सिरियल नम्बर चाहियो तपाईँलाई, जस्तो एसएन टाइप गरेँ, त्यसपछि तपाईँले 1 2 3 4 यसरी टाइप गर्नुको सट्टा एक्सेलको एउटा फिचर छ फिल गर्ने। अब फिल कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँले पहिला सुरुको दुईवटा नम्बर चाहिँ टाइप गर्नुपर्ने हुन्छ। जस्तो मैले 1 र 2 टाइप गरेँ यसमा, त्यसपछि तपाईँले दुइटै नम्बरलाई सेलेक्ट गरेर यहाँनिर तल्लोपट्टि फिल ह्यान्डलरमा क्लिक गरेर ड्र्याग गर्नुभयो भने यो अटोमेटिक सिरिजमा आउनेछ। तपाईँले जतिसम्म तल ड्र्याग गरेर लानुहुन्छ त्यतिसम्म चाहिँ यो नम्बर अटोमेटिक फिल हुन्छ। अब सुरुको दुईवटा नम्बर चाहिँ चाहिन्छ, अथवा तपाईँले सिरियल्ली 1 2 3 4 चाहिएको छ भने तपाईँले 1 टाइप गरेर सेलमा क्लिक गरेर अब यसमा कन्ट्रोल की प्रेस गर्नुभयो र यहाँनिर फिल ह्यान्डलमा क्लिक गरेर यसरी ड्र्याग गर्नुभयो भने पनि सिरिजमा हाम्रो नम्बर चाहिँ आउँछ। अब यो फिल दुईवटा नम्बर टाइप गरेर गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसले दुईवटा नम्बर बिचको ग्यापलाई क्यालकुलेसन गर्छ, त्यसपछि त्यसैलाई अर्को सिरिजमा राखिदिन्छ। जस्तै कि मैले 0 टाइप गरेँ, त्यसपछि 5 टाइप गरेँ, अब 0 र 5 बिचको यसले डिफ्रेन्स क्यालकुलेसन गर्छ, त्यसपछि 5मा त्यसको डिफ्रेन्स, अब लास्ट टर्ममा त्यसको डिफ्रेन्स एड गर्दै जाँदाखेरि चाहिँ यसरी सिरिज चाहिँ जेनेरेट हुन्छ। अब यो गर्दाखेरि चाहिँ यहाँ देखिरहेका छौँ 0 5 10 15 20 गरेर 5को डिफ्रेन्समा सिरिज जेनेरेट भयो। अब प्रायः जस्तो हामीलाई 1 2 3 4 चाहिन्छ, त्यसैले 1 2 टाइप गर्छौँ हामी, त्यसपछि यसलाई सेलेक्ट गरेर क्लिक र ड्र्याग गर्छौँ।
ओके, यो चाहिँ नम्बर जेनेरेट गर्ने कुरा भयो। अब तपाईँले डे पनि जेनेरेट गर्न सक्नुहुन्छ, जस्तै सन्डे, मन्डे, ट्युसडे चाहियो भने पनि SUNDAY type गर्नुहोस्। त्यसपछि सन्डे जुन सेलमा टाइप गर्नुभयो त्यसमा क्लिक गरेर फिल ह्यान्डलबाट त्यसलाई चाहिँ सजिलैसँग तान्नुहोस्। अब यो चाहिँ सन्डे मन्डे यसरी आउँछ। अब अन्तिममा स्याटरडे पुगिसकेपछि चाहिँ फेरि पनि यो सन्डेबाट सुरु हुन्छ। यदि तपाईँले यो चाहिएन भने तपाईँ यसलाई डिलिट गर्न सक्नुहुन्छ। त्यसपछि यदि तपाईँले चाहिँ यो डे सर्ट फर्ममा चाहियो भने चाहिँ SUN मात्रै टाइप गर्नुहोला। त्यसपछि SUN type गरेपछि फेरि तरिका त्यही नै हो, यसलाई क्लिक ड्र्याग हैन, अब गर्ने बित्तिकै यो चाहिँ यसरी आउँछ। अब यो चाहिँ कुरा भयो डेको। अब तपाईँलाई मन्थको चाहियो भने पनि हामी गर्न सक्छौँ। अब मन्थको चाहिँ तपाईँले JANUARY जनवरी फर्स्ट पहिलो महिनाको नाम चाहिँ टाइप गर्नुहोला। त्यसपछि यसरी तान्नुभयो भने यो यसरी आउँछ। सबै मन्थको नेमहरू चाहिँ हामी यहाँ देखिरहेका छौँ। यसको पनि डिसेम्बर पछि चाहिँ जनवरी नै स्टार्ट हुन्छ। अब यसलाई पनि तपाईँले सर्टमा राख्न सक्नुहुन्छ, JN type गरेर JN type गर्नुहोला। त्यसपछि अब यसलाई तान्नुभयो भने सर्ट फर्ममा चाहिँ मन्थको नेमहरू हामी पाउन सक्छौँ। तपाईँले सबै मन्थको नेमहरू एकुरेट टाइप गर्नुपर्ने जरुरी छैन। फर्स्ट मन्थको नेम अथवा फर्स्ट डेको नाम टाइप गर्नुहोस्, त्यसपछि फिल ह्यान्डलरबाट त्यसलाई सरर तानिदिनुहोस्, अटोमेटिक नेक्स्ट मन्थ अथवा नेक्स्ट डेको डे चाहिँ आउनेछ। अब तपाईँले डेटलाई पनि यसरी राख्न सक्नुहुन्छ, जस्तै मैले डेट राख्छु 2019/04, जस्तो मैले 20 राखेँ भने ओके, यो डेट फर्मेटमा अटोमेटिक कन्भर्ट भइसकेको छ। माथि हाम्रो चाहिँ यो चाहिँ अब यसमा कुन चाहिँ खालको डेटा छ भनेर यसले अटोमेटिक चिन्छ। ओके, म यसलाई तानेँ भने पनि, सरर तानेँ भने पनि यसले चाहिँ के गर्छ त भन्दाखेरि डेट चाहिँ अटोमेटिक बढाइदिन्छ। जस्तै यो 2019 4 20 थियो, अब 21 22 23 गर्दै 1लाई इन्क्रिज गर्दै लगिरहेको छ। अब यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि फिल गर्ने कुरा भयो। अब यसरी चाहिँ तपाईँले सजिलैसँग एक्सेलमा काम गर्न सक्नुहुन्छ फिल ह्यान्डलरको प्रयोग गरेर। Numbers, day, name of month, date यिनीहरूलाई चाहिँ सजिलैसँग फिल गर्न सक्नुहुन्छ। अब यहाँनिर म के गर्छु भन्दाखेरि अब एक्स्ट्रा कोलम चाहियो अथवा एक्स्ट्रा रोहरू चाहियो भने कसरी इन्सर्ट गर्ने त? जस्तै कि अब सिरियल नम्बर र डेको बिचमा मलाई एउटा सिङ्गल कोलम चाहियो, फेरि अब यस्तो कोलम चाहियो भने चाहिँ कसरी ल्याउने त? अब कोलम इन्सर्ट गर्नका लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि पहिलो कुरा चाहिँ तपाईँ जुन जहाँनिर कोलम चाहिएको हो त्यस ठाउँमा बस्नुहोला। त्यसपछि इन्सर्ट मेनु, होम ट्याब मेनुमा जानुहोला। होम ट्याब मेनुमा गइसकेपछि इन्सर्टमा क्लिक गर्नुहोला। इन्सर्टमा क्लिक गरिसकेपछि हामी यहाँ देख्न सक्छौँ इन्सर्ट सिट कोलम यहाँनिर देखिरहेका छौँ। इन्सर्ट सिट कोलममा क्लिक गर्ने बित्तिकै हाम्रो चाहिँ नयाँ एउटा हामीले चाहिँ एउटा नयाँ कोलम पाउनेछौँ। ओके, अब यो कोलम यसरी इन्सर्ट भयो। अब यो कोलममा तपाईँले अन्य कुनै डाटाहरू चाहिँ राख्न सक्नुहुन्छ। अब यसमा डाटाहरू तपाईँले फिल गर्न सक्नुहुनेछ। अब यो चाहिँ कोलम इन्सर्ट गर्ने कुरा भयो। अब तपाईँले चाहिँ रो चाहियो, अब सपोज 1 र 2 को बिचमा फेरि एउटा रो चाहियो भने चाहिँ कसरी इन्सर्ट गर्ने त भन्दाखेरि 2मा बस्नु होला, त्यसपछि फेरि इन्सर्टमा जानुहोस्। इन्सर्टमा गइसकेपछि तपाईँले हामीलाई के चाहिएको, रो चाहिएको, इन्सर्ट सिट रोमा क्लिक गर्नुभयो भने हामीले फेरि एउटा रो पाउनेछौँ। अब यसरी रो र कोलम चाहिँ इन्सर्ट गर्न सक्छौँ। अब रो र कोलम इन्सर्ट गर्ने अर्को तरिका पनि छ, त्यो चाहिँ एकदमै सजिलो पनि छ। अब तपाईँलाई यहाँनिर सपोज हाम्रो यहाँनिर चाहिँ रो चाहियो, सरी कोलम चाहियो भने यसमा बस्नु होला। त्यसपछि राइट क्लिक गरेर यसमा इन्सर्ट मेनु पाउनु, इन्सर्ट अप्सन पाउनुहुनेछ। इन्सर्टमा क्लिक गरेपछि हामीले एउटा डायलग बक्स पाउँछौँ। यसमा इन्टायर कोलम गरेर ओके गरे पनि हामीले चाहिँ रो पाउनेछौँ। अब कोलम ए सरी रो कोलम पाउनेछौँ। अब रो इन्सर्ट गर्नुपर्नेमा पनि त्यही हो। जस्तो 3 र 4 को बिचमा एउटा रो चाहियो भने 4मा बस्नु होला, राइट क्लिक गर्नु होला, त्यसपछि इन्सर्टमा जानु होला, त्यसपछि इन्टायर रो हैन, अब रोमा क्लिक गरेपछि ओके गर्नु होला, त्यसपछि हामीले चाहिँ एउटा रो पाउनेछौँ। अब यसलाई डिलिट गर्नु पर्यो भने पनि हामी त्यसै गर्छौँ। एउटा सेलमा त्यो जुन चाहिँ कोलम डिलिट गर्नुपर्ने हो त्यो कोलममा बस्नु होला, त्यसपछि डिलिट अप्सन रहेको छ यहाँ। अब डिलिट सेल अथवा नो डिलिट कोलम हैन। अब डिलिट कोलम गर्नु भने त्यो कोलम चाहिँ डिलिट हुनेछ। अब यो नम्बर 7 नम्बर रोलाई डिलिट गर्नु पर्यो भने अब यसमा डिलिटमा जाने, त्यसपछि डिलिट सिट रोमा क्लिक गरेपछि यो डिलिट हुन्छ। अब यही कुरालाई तपाईँले राइट क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। राइट क्लिक गर्ने, यसमा डिलिट अप्सन छ, डिलिटमा क्लिक गर्ने, त्यसपछि त्यही डायलग बक्स आउँछ। यसमा इन्टायर कोलम अथवा रो के डिलिट गर्ने हो सेलेक्ट गरिसकेपछि ओके गर्दाखेरि चाहिँ डिलिट हुन्छ। अब तपाईँले यसमा के पनि गर्न सक्नुहुन्छ भने सेल पनि इन्सर्ट गर्न सक्नुहुन्छ। जस्तै सन्डे र मन्डेको बिचमा मलाई कोलम पनि चाहिएन, रो पनि चाहिएन, एउटा जस्ट बस सिङ्गल एउटा सेल चाहियो भने कसरी इन्सर्ट गर्ने त?
अब जहाँनिर सेल चाहिएको छ त्यसमा राइट क्लिक गर्नुहोस्, त्यसपछि इन्सर्टमा जानुहोस्, त्यसपछि यहाँनिर shift cell right, shift cell right, shift cell right, okay। भनेपछि अब यसले के गर्छ भन्दाखेरि यो जुन मन्डे छ यसलाई चाहिँ राइटतिर सिफ्ट गर्नेछ, त्यसपछि त्यहाँनिर चाहिँ एउटा यसले सेल चाहिँ इन्सर्ट गर्नेछ। ओके गरेपछि यहाँ देख्न सक्नुहुनेछ मन्डे चाहिँ यता राइटतिर सिफ्ट भयो, त्यसपछि त्यहाँ चाहिँ एउटा ब्ल्याङ्क सेल चाहिँ इन्सर्ट भयो। यसरी हामीले माइक्रोसफ्ट एक्सेलमा रो, कोलम र सेललाई इन्सर्ट गर्न सक्छौँ र डिलिट गर्न सक्छौँ। र एक्सेलमा वर्कसिट इन्सर्ट गर्न त हामीले सिकि नै हाल्यौँ। अब यसमा सिट वानमा यहाँनिर न्यूको जस्तो आइकन छ, यसमा क्लिक गर्ने बित्तिकै हामीले नयाँ सिट पाउनेछौँ। अब यो सिटलाई चाहिँ तपाईँले रिनेम पनि गर्न सक्नुहुन्छ। यसमा राइट क्लिक गर्नुहोला, त्यसपछि रिनेम गर्नुहोला, अनि त्यसपछि यहाँनिर तपाईँले पाउनुहुनेछ। अब यसरी नाम टाइप गर्नुहोस्, त्यसपछि तपाईँको चाहिँ सिट चाहिँ रिनेम हुनेछ। अब सिट इन्सर्ट गर्ने तरिका अर्को पनि छ। तपाईँले इन्सर्ट होम ट्याब मेनुको इन्सर्ट अप्सनमा गएर त्यसपछि यहाँ इन्सर्ट सिटमा क्लिक गर्नुभयो भने पनि हामीले नयाँ एउटा सिट पाउनेछौँ। अब चाहिँ हामी एक्सेलमा बेसिक क्यालकुलेसन गर्न सिक्नेछौँ। अब बेसिक क्यालकुलेसन गर्नका लागि अब हामी के गर्छौँ भने कुनै पनि नम्बरहरू जोड्नु पऱ्यो, जस्तै कि अब 20मा 30 एड गर्नु पऱ्यो भने चाहिँ के गर्ने त भन्दाखेरि अब यसमा अझ यसलाई ओके ल 20मा 30 एड गर्नु पऱ्यो भने हामी के गर्छौँ त एक्सेलमा एउटा फर्मुला लगाउनु पर्छ। ल सबै फर्मुलाहरू चाहिँ इक्वल टु साइनबाट स्टार्ट हुन्छ। यदि तपाईँले इक्वल टु साइन टाइप गर्नु भएन भने चाहिँ तपाईँको त्यो फर्मुलाको रूपमा आउँदैन, त्यो चाहिँ डाटाको रूपमा बस्छ। ओके, इक्वल टु टाइप गरेँ, त्यसपछि तपाईँको फर्स्ट नम्बरमा क्लिक गर्नु होला। अब यो चाहिँ हाम्रो B4 हो। अब हामी बी नम्बर कोलम, हामीले बी नम्बर कोलमको 4 नम्बर रोमा क्लिक गऱ्यौँ होइन। अब त्यसपछि यसमा प्लस गर्ने, त्यसपछि अब सेकेन्ड नम्बर B5मा रहेको छ जुन चाहिँ 30 रहेको छ। अब यो यति टाइप गरेपछि हामी इन्टर गर्छौँ। अब यो चाहिँ हाम्रो 50 देखिरहेको छ। यो 50 भनेको चाहिँ 20 र 30को सम हो, यो दुईवटा जोडिएर चाहिँ 50 आएको हो। अब यदि तपाईँले B4को भ्यालुलाई चेन्ज गर्नुभयो, जस्तै 20को ठाउँमा चाहिँ तपाईँले 50 राख्नुभयो भने अब यसले अटोमेटिक तल क्यालकुलेसन टोटलमा पनि यसले चेन्ज गर्नेछ। अब यसलाई चाहिँ लेखौँ, जस्तै यो फर्स्ट नम्बर नै राखौँ, सेकेन्ड नम्बर नै राखौँ। ओके, यसको टोटल चाहिँ यो हो, खासमा यो सम हो होइन। अब SUM हामी एक्सेलमा चाहिँ यसलाई सम फङ्सन भन्छौँ। तपाईँले यसरी पनि जोड्न सक्नुहुन्छ अथवा equal to SUM bracket open गरेर यसरी दुईवटा नम्बरले सेलेक्ट गरेर इन्टर की पनि प्रेस गर्न सक्नुहुन्छ। अब यसरी पनि हामी जोड्न सक्छौँ। अब प्रायः जसो यो वाला फर्मुला चाहिँ कहाँ प्रयोग हुन्छ भन्दाखेरि जस्तो तपाईँसँग धेरैवटा नम्बरहरू छ र तिनीहरूको चाहिँ सम प्रिन्ट गर्नुपर्ने छ भने चाहिँ तपाईँले equal to SUM bracket open गरेर जुन जुन नम्बरहरूको चाहिँ सम चाहिएको त्यो नम्बरलाई चाहिँ यसरी सेलेक्ट गरेर इन्टर की प्रेस गर्न सक्नुहुन्छ। अब यतिखेर यसको सम चाहिँ 270 देखिरहेको छ। अब यतिमध्ये तपाईँले कुनै पनि नम्बरको भ्यालु चाहिँ चेन्ज गर्नुभयो भने, कुनै पनि सेलको भ्यालु चेन्ज गर्नुभयो, जस्तै 10को ठाउँमा चाहिँ 500 राख्नुभयो भने पनि अन्तिममा यसको टोटल अटोमेटिकली चेन्ज भएर आउनेछ। अब यो सम फङ्सनको बारेमा बुझ्नुभयो। अब फङ्सनको बारेमा हामी फेरि पनि डिस्कस गर्नेछौँ। अब अहिले चाहिँ जस्ट नर्मल बेसिक क्यालकुलेसन मात्रै गरौँ। अब दुईवटा नम्बर बिचको डिफ्रेन्स पत्ता लगाउनु पऱ्यो भनेपछि DIFF मैले टाइप गरेँ डिफ्रेन्स। अब दुईवटा नम्बर, अब यो दुईवटा नम्बरको डिफ्रेन्स कति त भन्दाखेरि इक्वल टु हामी टाइप गर्छौँ, त्यसपछि फर्स्ट नम्बर 50मा क्लिक गर्छौँ जुन चाहिँ B4 हो, माइनस 30मा क्लिक गर्छौँ। अब इन्टर गर्दाखेरि चाहिँ यसको डिफ्रेन्स चाहिँ 20 आयो। अब 50 माइनस 30 गर्दाखेरि 20 आयो। अब मल्टिप्लाई गर्नु पऱ्यो। अब मल्टिप्लिकेसन गर्नको लागि पनि त्यही हो। अब equal to first number click गर्नु होला, त्यसपछि मल्टिप्लाईको लागि चाहिँ एस्टेरिक लाग्छ। अब तपाईँले यहाँनिर एक्स टाइप नगर्नु होला, यो मल्टिप्लाईको लागि चाहिँ हामीले एस्टेरिक सिम्बलको प्रयोग गर्नुपर्छ। यो भइसकेपछि अब तपाईँले 30मा सेकेन्ड नम्बरमा क्लिक गर्नुहोस् जुन चाहिँ B5 हो। अब इन्टर गर्ने बित्तिकै अब 1500 चाहिँ हाम्रो रिजल्ट आएको छ। अब डिभिजन पनि पत्ता लगाउँ, DIV ISL division मैले टाइप गरेँ। अब equal to 50 divided by, डिभाइडेडको लागि हामी स्ल्यास प्रयोग गर्छौँ, त्यसपछि 30मा क्लिक गरेर इन्टर की प्रेस गर्छौँ। त यति गर्दाखेरि चाहिँ हामीले 1.6667 देख्यौँ। यो चाहिँ डिभिजनको काम भयो।
अब यो हामीले डेसिमल पोइन्ट यहाँ देखिरहेको छौँ 1.66667। अब हामीले चाहिँ डेसिमल पोइन्टभन्दा पछाडि चाहिँ दुईवटा मात्रै नम्बर चाहियो भने यहाँनिर एउटा अप्सन छ होम ट्याब मेनुको, यता इन्क्रिज र डिक्रिज डेसिमल पोइन्टहरू रहेको छ। यता यहाँबाट तपाईँले डिक्रिज गर्न सक्नुहुन्छ, डिक्रिज डेसिमल 2 नम्बरसम्म, अथवा राख्दै राख्नुहुन्न भने चाहिँ यसरी राख्न सक्नुहुन्छ। अब यो चाहिँ अटोमेटिकली के भयो त्यो शून्यान्तर भएर चाहिँ 2मा आएको छ। राख्न चाहनुहुन्छ भने चाहिँ फेरि यसलाई इन्क्रिज डेसिमल गर्न सक्नुहुनेछ। अब यो चाहिँ बेसिक क्यालकुलेसनको कुराहरू भयो। हामी यसरी नै एक्सेलको सेलहरू बिच चाहिँ क्यालकुलेसन गर्न सक्छौँ। अब यसलाई अझ राम्रोसँग बुझ्नका लागि हामी एउटा सिम्पल बिल क्यालकुलेसन नै बनाउनेछौँ। अब बिल क्यालकुलेसन बनाउनको लागि सबैभन्दा सुरुमा म के गर्छु त, यहाँ सिरियल नम्बर टाइप गर्छु, पार्टिकुलर, त्यसपछि क्वान्टिटी, रेट र अमाउन्ट। अब सिरियल नम्बरमा हामी 1 2 दुईवटा नम्बर टाइप गरेर दुईटाले सेलेक्ट गर्छौँ र यहाँबाट फिल गरिदिन्छौँ। र पार्टिकुलरमा हामी के गर्छौँ त भन्दाखेरि सामानको नामहरू केही टाइप गर्छौँ, जस्तै mouse, keyboard, monitor, hard disk, CD ROM. अब यसै गरी अरू के राख्छौँ त भन्दाखेरि ऱ्याम राख्छौँ, मदरबोर्ड राख्छौँ, अर्को कुरा के राख्छौँ त भन्दाखेरि स्पिकर राख्छौँ। ओके, मैले 8वटा मात्रै राखेँ अहिलेको लागि, जस्ट फर डेमोन्स्ट्रेसन पर्पज हैन। अब क्वान्टिटीमा म राख्छु माउस चाहिँ सपोज हामीलाई 5वटा चाहियो, त्यसपछि किबोर्ड हामीलाई 6वटा चाहियो, monitor 6, HDD 5, CD ROM 5, RAM 5, okay let suppose 6 हैन, मदरबोर्ड 7, स्पिकर 6। ओके, यसरी राखौँ। अब रेटमा म टाइप गर्छु, let suppose माउसको एउटा माउसको कस्ट चाहिँ 250 हो अरे, किबोर्डलाई 800 राखिदिउँ, मोनिटरलाई 9000 राखिदिउँ, त्यसपछि हार्ड डिस्कलाई 4500 राखिदिउँ। अब सिडी रोमलाई राखिदिन्छौँ 1900, ऱ्याम 1800 राखिदिउँ, मदरबोर्ड 4000, त्यसपछि स्पिकरको कस्ट राख्छौँ 300 रुपिस। अब हामी यहाँ के गर्छौँ भन्दाखेरि अमाउन्ट क्यालकुलेसन गर्छौँ। अब अमाउन्ट क्यालकुलेसन गर्दाखेरि के गर्छौँ भन्दाखेरि अब हामीले यहाँनिर माउस, एउटा माउसलाई 250 पर्छ र 5वटा माउसलाई कति पर्छ त भनेर हामी क्यालकुलेसन गर्छौँ। अब एउटा माउसलाई 250, अब 5वटा माउसको कस्ट चाहिँ कति त भन्दाखेरि दुईटाले मल्टिप्लाई गर्नु पऱ्यो होइन। अब हामी के गर्छौँ त अमाउन्टमा इक्वल टु टाइप गर्छौँ, त्यसपछि क्वान्टिटीमा क्लिक गर्छौँ, क्वान्टिटीको सेल एड्रेस भनेको C4 हो, यहाँ देखिरहेको छ। त्यसपछि हामी के गर्छौँ त मल्टिप्लाईको लागि एस्टेरिक सिम्बल प्रयोग गर्छौँ, त्यसपछि रेटमा क्लिक गर्छौँ, रेट 250 जुनको सेल एड्रेस रहेको छ D4। यति गरेर हामी इन्टर की प्रेस गर्छौँ त यसले 5वटा माउसको कस्ट चाहिँ 1250, 1250 रुपिस यसले निकालेको छ। अब यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब सेकेन्डमा पनि तपाईँले फेरि त्यसै गरी पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ, तर यहाँ धेरैवटा छन्, त्यो क्यालकुलेसन गर्ने राम्रो तरिका होइन। यसलाई पनि तपाईँले सजिलैसँग फिल गर्न सक्नुहुन्छ। जसरी हामीले डेटलाई, सिरियल नम्बरलाई, त्यस्तै नेम अफ मन्थलाई जसरी फिल गरेका थियौँ, अब त्यसै गरी यो फर्मुलालाई पनि हामीले फिल गर्न सक्छौँ। अब यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यसको जुन रिजल्ट आयो यसमा फिल ह्यान्डलमा गएर क्लिक गर्ने, त्यसपछि ड्र्याग गर्दै जाने, यो अटोमेटिकली सबै क्यालकुलेसन भएर आइदिन्छ। अब यसमा कुनै पनि धेरै कसरत गर्नुपर्ने जरुरी नै छैन। यसरी क्यालकुलेसन गर्न सक्छौँ हामी माइक्रोसफ्ट एक्सेलमा। एकदमै छिटो क्यालकुलेसन हुन्छ, हामी सजिलैसँग क्यालकुलेसन गर्न सक्छौँ। धेरै गाह्रो क्यालकुलेसनहरू पनि यहाँ हामी सजिलैसँग गर्न सक्छौँ। अब यसको टोटल निकाल्नु पर्यो भनेपछि अब टोटल कसरी पत्ता लगाउने भन्दाखेरि TOTAL, यसको लागि हामीले अघि भर्खर मात्रै सिक्यौँ इक्वल टु SUM some भन्ने एउटा फङ्सन छ, सम फङ्सन, त्यसपछि ब्राकेट ओपन अथवा यसमा तपाईँले ट्याब प्रेस गर्न सक्नुहुन्छ। त्यसपछि जुन जुन नम्बरहरूलाई जोड्नुपर्ने हो त्यो नम्बरहरूलाई हामीले यसरी सेलेक्ट गऱ्यौँ, त्यसपछि ब्राकेट क्लोज गरेर इन्टर की प्रेस गऱ्यौँ। त्यसमा हाम्रो टोटल आयो 1,32,650 रुपिस। अब यो चाहिँ हाम्रो टोटल कस्ट भयो। अब यसरी हामी क्यालकुलेसन गर्न सक्छौँ। टोटल हामीले गऱ्यौँ मल्टिप्लाई, त्यसपछि यहाँनिर टोटल निकाल्यौँ। अब सपोज यसमा चाहिँ केही डिस्काउन्ट छ अरे, अब ल डिस्काउन्ट चाहिँ सपोज 8% डिस्काउन्ट छ, मानिलिउँ 8%। अब तपाईँको केसमा जति पनि पर्सेन्ट हुनसक्छ होइन, सधैँभरि 8% मात्रै डिस्काउन्ट हुँदैन। अब यसको 8% डिस्काउन्ट निकाल्नु पऱ्यो भने चाहिँ के गर्ने भन्दाखेरि इक्वल टु टोटलको, टोटल भनेको E12 को ठाउँमा हामी मल्टिप्लाई राख्छौँ एस्टेरिक सिम्बल, E12को 8%। अब सजिलोसँग तपाईँले डिभाइडेड बाई 100 पनि गर्न सक्नुहुन्छ यसमा, अथवा तपाईँले 8% मात्रै पनि टाइप गर्न सक्नुहुन्छ। अब यति गरेर इन्टर की प्रेस गर्नुहोला। अब यो चाहिँ हाम्रो डिस्काउन्ट आयो 10,612 रुपिस। अब यसमा तपाईँले भ्याट पनि छ अरे, सपोज VAT भ्याट चाहिँ सपोज भ्याट छ मानौँ कि अब 13% भ्याट छ, let suppose होइन, 13% भ्याट छ। अब भ्याट निकाल्नु पऱ्यो भने चाहिँ हामी टोटल कस्टको चाहिँ भ्याट निकाल्छौँ। अब सेम तरिका हो, इक्वल टु टाइप गर्नुहोस्, त्यसपछि टोटल कस्टमा क्लिक गर्नुहोला, त्यसपछि टोटल कस्टको 13% होइन, डिस्काउन्टभन्दा भ्याट चाहिँ बढी भइदिएछ। ओके, केही फरक छैन, केही छैन, हामी सिक्दैछौँ। ओके, यति गरेपछि अब इन्टर की प्रेस गर्नुहोला। यो चाहिँ हाम्रो के आयो त, भ्याट आयो। ओके, अब भ्याट आइसकेपछि अन्तिममा हामी ग्रान्ड टोटल निकाल्छौँ, GRAND grand TOTL। अब डिस्काउन्ट पछिको मूल्य, भ्याट पछिको मूल्य पत्ता लगाउँछौँ। अब चाहिँ हामी भ्याट जहिले पनि हामीले जोड्नुपर्छ, टोटल अकाउन्टमा भ्याट जोडिन्छ, किनभने यो चाहिँ हामीले गभर्मेन्टलाई तिर्नुपर्ने होइन, ट्याक्स जस्तै हो। त्यसपछि गएर डिस्काउन्ट चाहिँ के गर्छौँ त, घटाउँछौँ हामी। अब यसमा के गर्छौँ त, इक्वल टु टोटलमा क्लिक गर्छौँ पहिला, E12, E12मा डिस्काउन्ट घट्छ भनेपछि माइनस डिस्काउन्ट गर्छौँ। अब टोटल कस्टबाट डिस्काउन्ट घटिसकेपछि अब भ्याट चाहिँ जोडिन्छ, अब प्लस भ्याट राखिदिउँ, भ्याटमा क्लिक गरौँ जुन चाहिँ E14 रहेको छ सेल एड्रेस। अब इन्टर गर्ने बित्तिकै के भयो त, हाम्रो यो चाहिँ ग्रान्ड टोटल आयो। अब यसरी हामी सिम्पल बिल क्यालकुलेसन गर्न सक्छौँ। अब यसलाई चाहिँ हामी फर्मेट पनि गर्नुपर्छ, फर्मेटिङ पनि एकदमै जरुरी छ माइक्रोसफ्ट एक्सेलमा काम गर्दाखेरि। फर्मेटिङको लागि सबैभन्दा सुरुमा म तपाईँहरूलाई के भन्छु भन्दाखेरि यसमा बोर्डर चाहियो होइन, मेन कुरा अब बोर्डर चाहियो। बोर्डरको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो सेलहरूलाई सबै सजिलोसँग क्लिक गरेर ड्र्याग गर्नुहोला। यसरी एउटा सेलमा क्लिक गर्नुहोस्, त्यसपछि सजिलोसँग माउसलाई ड्र्याग गर्दै गर्दै सबै सेलहरूलाई सेलेक्ट गर्नुहोला। त्यसपछि माथि होम ट्याब बटनमा गइसकेपछि यहाँ बोर्डर रहेको छ। अब बोर्डरको ड्रपडाउन मेनुमा क्लिक गरेर अल बोर्डर्समा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको चाहिँ यो बोर्डर फिल हुनेछ, बोर्डर आउनेछ। अब बोर्डर आइसकेपछि अब यसमा हामी के गर्छौँ त, माथि टपमा चाहिँ बिल क्यालकुलेसन भनेर टाइप गर्छौँ र यसको लागि चाहिँ हामी बिल क्यालकुलेसन चाहिँ हामीले सेन्टरमा राख्न चाहन्छौँ। Let suppose होइन, सेन्टरमा राखिदिउँ त्यसलाई चाहिँ, त्यसलाई एउटै सेल बनाउनु पर्नेछ। अब एउटा 1 2 3 4 5, यहाँ पाँचवटा सेल रहेको छ। अब यस पाँचवटा सेललाई चाहिँ एउटै सेल बनाउनु पर्यो भने चाहिँ हामी सेललाई मर्ज गर्नुपर्छ। हामीले यसलाई क्लिक गर्ने, त्यसपछि यति पाँचवटा सेललाई सेलेक्ट गरिसकेपछि होम ट्याब मेनुको मर्ज एन्ड सेन्टर भन्ने अप्सन यहाँ देखिरहनु भएको छ तपाईँले। अब यसमा क्लिक गर्नुहोस्, मर्ज एन्ड सेन्टर। यसमा क्लिक गरेपछि चाहिँ अब पाँचवटा सेल चाहिँ एउटै सेल बन्यो। अब हामी यहाँनिर टाइप गर्न सक्छौँ सिम्पल बिल क्यालकुलेसन होइन, सिम्पल बिल क्यालकुलेसन। अब यो भयो हाम्रो बोर्डर प्लस मर्जको कुरा पनि हामीले जान्यौँ। अब यसलाई पनि तपाईँले मर्ज गर्न सक्नुहुन्छ, यसरी सिलेक्ट गर्दै मर्ज एन्ड सेन्टर अथवा सिलेक्ट गर्दै मर्ज एन्ड सेन्टर। र यहाँनिर तपाईँले के पनि भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले चारवटा मर्ज गर्नुपर्ने छ यहाँ होइन। अब यतिलाई मर्ज गर्नुपर्ने छ। यसको लागि चाहिँ एउटा अप्सन छ मर्ज एक्रस भन्ने अप्सन छ। होम ट्याब मेनुको होम एन्ड सेन्टरको यतापट्टि ड्रप डाउन मेनुमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ मर्ज एक्रस अप्सनमा क्लिक गर्नुहोला। यति गरेपछि यो एकैचोटि मर्ज हुन्छ होइन, मर्ज एक्रस यसरी मर्ज भयो। अब यसलाई चाहिँ सेलेक्ट गरेर एलाइनमेन्ट मिलाउन सक्नुहुन्छ। अब कतापट्टि राख्ने होइन, यसलाई चाहिँ अब यता लेफ्ट साइड, सेन्टर, राइट कहाँ राख्न चाहनुहुन्छ त्यसमा राख्न सक्नुहुन्छ। हल्का इन्टेन्ट पनि मिलाउन सक्नुहुन्छ तपाईँले यसलाई, इन्टेन्ट होइन। ओके, यो चाहिँ भयो एलाइनमेन्टको कुरा। त्यसपछि मर्ज एक्रोसको कुरा। अब सिम्पल बिल क्यालकुलेसन यहाँ भयो, सिरियल नम्बर। अब यसको रो र कोलमको रिसाइज कसरी गर्ने, रो र कोलमलाई कसरी रिसाइज गर्ने भन्ने कुरा हामी सिक्न गइरहेका छौँ। अब सिरियल नम्बरमा यसलाई यति धेरै ठाउँ चाहिँदैन, यसको लागि डबल क्लिक गरेर पनि तपाईँले यसलाई म्यानेज गर्न सक्नुहुन्छ। अब पार्टिकुलरको लागि कति ठाउँ चाहिन्छ, कुनै बेला के हुन्छ भन्दाखेरि यहाँ ठाउँ नपुगेर चाहिँ अक्षरहरू हाइड हुन्छन्, यहाँनिर देखिँदैनन्। यहाँ मदर बोर्ड हुनुपर्ने बिओ मात्रै देखिरहेको छ। अब यतिखेर चाहिँ तपाईँले यसमा सी र बीको बिचमा होइन, अब यसमा चाहिँ डबल क्लिक गरेर पनि यसलाई अटो साइजमा राख्न सक्नुहुन्छ अथवा यसमा क्लिक गरेर यताउता सार्न सक्नुहुन्छ। अब यसरी चाहिँ हामी रो र कोलमको साइज यसरी म्यानेज गर्न सक्छौँ। रोको लागि पनि त्यही हो, दुईवटा रोको बिचमा, रो हेडिङको बिचमा माउस कर्सर लगेपछि तपाईँको माउस कर्सर यसरी चेन्ज हुनेछ। क्लिक गरेर ड्र्याग गरिसकेपछि यो अटोमेटिकल्ली रिसाइज हुन्छ। अब यसलाई क्वान्टिटीको लागि यति धेरै चाहिँदैन, रेटको लागि पनि अब थोरै त राखौँ होइन, अलिकति राम्रो पनि देखिनु पर्यो। ओके, अमाउन्ट। अब यसलाई तपाईँले एलाइनमेन्टहरू सहिलेसँग मिलाउन सक्नुहुन्छ। सबै डाटालाई सेलेक्ट गर्नुहोला, एलाइनमेन्ट सेन्टर राखौँ, सेन्टर राख्दा अलिकति राम्रो देखिन्छ। ओके, यो एलाइनमेन्टको कुरा भयो। अब सिम्पल बिल क्यालकुलेसन यहाँनिर के भयो भन्दाखेरि यो चाहिँ तल मात्रै देखिरहेको छ, यसलाई चाहिँ सेन्टरमा राख्नु पऱ्यो भने अर्को पनि एउटा एलाइनमेन्ट रहेको छ यहाँनिर, टप एलाइन, त्यसपछि यतापट्टि मिडल एलाइन छ। मिडल एलाइन गर्दाखेरि चाहिँ यो सेन्टरमा बस्छ, टप गऱ्यो भने चाहिँ यो एकदमै टपमा गएर बस्छ र अघि चाहिँ हाम्रो बटममा थियो, यो बटममा यसरी फर्मेटिङ गर्न सक्नुहुन्छ, यसलाई एलाइनमेन्ट यसरी मिलाउन सक्नुहुन्छ। र अब यसको फर्मेटिङकै कुराहरू हेरौँ। अब माइक्रोसफ्ट वर्डमा पनि हामीले यी कुराहरू हेरिसकेका छौँ, तैपनि माइक्रोसफ्ट एक्सेलमा पनि यही कुराहरू फेरि पनि हामी होम ट्याब बटनकै कुराहरू सबै कुराहरू हेरौँ, यसमा के के छ। अब सुरुमा के छ त कट कपी। अब कट कपी पेस्ट यो एकदमै सजिलो कुराहरू भइहाल्यो। यही कुरालाई कपी गरेर कतै लानु छ भने चाहिँ जस्तै अब यसलाई कपी गरौँ, सेलेक्ट गरियो कपी, अथवा यसको ठाउँमा तपाईँले कन्ट्रोल प्लस सी पनि गर्न सक्नुहुन्छ र कन्ट्रोल प्लस भी। अब जहाँनिर पेस्ट गर्ने हो अब त्यो सेलमा क्लिक गर्नु पऱ्यो होइन, तपाईँले अर्को वर्कसिटमा पनि जान सक्नुहुन्छ। जस्तै सिट 8मा मैले यहाँ क्लिक गरेँ, कन्ट्रोल भी गरेँ भने पनि यो अटोमेटिक के हुन्छ त कपी पेस्ट भएर आइदिन्छ। ओके, यसलाई यहीँ रहन दिउँ। अब सिट 7मा फर्किएँ फेरि। अब यो चाहिँ कपी पेस्टको कुरा भयो। अब कट पेस्टको कुरा तपाईँले थाहा नै छ, कट गऱ्यौँ भने चाहिँ यो कुरा यहाँ बस्दैन, सिट 7मा बस्दैन, जहाँनिर हामीले पेस्ट गर्छौँ त्यो ठाउँमा मात्रै यो डाटा चाहिँ त्यहाँनिर बस्छ। अनि पेस्टको कुरा बुझिहाल्नुभयो, कन्ट्रोल भी यसको सर्टकट चाहिँ होइन। अब फर्मेट पेन्टरको कुरा पनि अब एउटालाई फर्मेट गरेर हेरौँ। जस्तै सिरियल नम्बरलाई मैले के गर्छु त फन्ट ट्याब मेनुको यो वाला, यसमा मैले सेल के हो यो फिल कलरमा त्यो राखेँ, त्यसपछि यसलाई हल्का बोल्ड पनि बनाइदिएँ, ओ सरी सेल नम्बरलाई बोल्ड पनि बनाइदिएँ र यसको चाहिँ फन्ट पनि मैले चेन्ज गरिदिएँ। ओके, ल अरू हेडिङलाई पनि यस्तै बनाउनु पऱ्यो भने चाहिँ हामी फर्मेट पेन्टरको कुरा काम गर्छौँ। फर्मेट पेन्टरमा क्लिक गर्ने, त्यसपछि अरू सेलमा यसरी क्लिक गर्दै गइसकेपछि त्यो पनि सिरियल नम्बरको जस्तै फर्मेट आउँछ। ती अन्य सेलहरू पनि सिरियल नम्बरको जस्तै फर्मेटहरू यसरी कपी भएर आयो। अब यतापट्टि हाम्रो फन्ट ट्याब फन्ट ग्रुपमा रहेको छ पहिला क्याबलरी। अब यसमा चाहिँ फन्ट नेमको कुरा छ, अब सेलेक्ट गरौँ। फन्ट नेमहरू यहाँनिर धेरै छन्, तपाईँले आफूलाई जुन चाहिँ फन्ट सुइटेबल हुन्छ त्यो फन्ट राख्न सक्नुहुन्छ। म चाहिँ टाइम्स न्यू रोमनमा राखिदिन्छु, एकदमै पपुलर इङ्ग्लिस फन्ट होइन। ओके, अब यो चाहिँ फन्ट नेम भयो। अब फन्ट साइजहरू इन्क्रिज डिक्रिज गर्न सक्नुहुन्छ, तपाईँ आफ्नै तरिकाले सेलेक्ट गर्नुहोस्, त्यसपछि इन्क्रिज फन्ट डिक्रिज फन्ट। अब यहाँबाट ड्रप डाउन मेनुबाट पनि तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ फन्ट साइजलाई। यो कुनै पनि गाह्रो कुरा होइन, हामीले माइक्रोसफ्ट वर्डमा पनि यो कुराहरू सिकिसकेका छौँ। ओके, अब हेडिङलाई पनि बोल्ड बनाइदिउँ, B for bold, I for italic, U for underline होइन। अब सर्टकट कीहरू लाग्छ, कन्ट्रोल बी भनेको बोल्ड हो, कन्ट्रोल I भनेको इटालिक, कन्ट्रोल you भनेको अन्डरलाइन। यो कुराहरू माइक्रोसफ्ट वर्डको जस्तै सर्टकट कीहरू यसमा पनि लाग्छ। अब यसमा पनि ब्याकग्राउन्ड कलर फिल गरिदिउँ, सेल कलर, ओके यसरी राखौँ। अब यो भयो हाम्रो फर्मेटिङको कुरा। अब यतापट्टि टेक्स्ट कलरको कुरा छ, यसमा चाहिँ यो चाहिँ टेक्स्ट कलर हो, यसमा अटोमेटिक ब्ल्याक हुन्छ र यसमा चाहिँ तपाईँले जुनसुकै कलर पनि राख्न सक्नुहुन्छ। पहिलो कुरा जुन चाहिँ सेल टेक्स्टको कलर चेन्ज गर्ने हो त्यो सेलमा गएर क्लिक गर्नुपर्ने हुन्छ होइन। अब क्लिक गरिसकेपछि चाहिँ टेक्स्ट कलरमा गएर त्यसलाई हामी सजिलैसँग चेन्ज गर्न सक्छौँ यसरी होइन। अब यो चेन्ज भयो, यो चाहिँ टेक्स्ट कलर भयो। यो इन्क्रिज ग्रो फन्ट र श्रिङ्क फन्टको कुरा बुझिहाल्नु भयो। अब यो चाहिँ एलाइनमेन्टको कुराहरू हो। एलाइनमेन्टमा कहाँनिर राख्न चाहनुहुन्छ, राइट, लेफ्ट, सेन्टर, यो यसरी राख्न सक्नुहुन्छ। त्यसपछि यो चाहिँ टप एलाइन, सेन्टर एलाइन र बटम एलाइनको कुरा हो। अब यतापट्टि रहेको छ ओरिएन्टेसन। यो ओरिएन्टेसन पनि एकदमै काम लाग्ने कुरा हो। जस्तै कुनै बेला चाहिँ के हुन्छ त हामीले ओरिएन्टेसनमा चाहिँ यसरी राख्न सक्छौँ। जस्तै कि यो हेडिङलाई चाहिँ यसरी सेलेक्ट गर्ने, त्यसपछि ओरिएन्टेसनमा क्लिक गरेर तपाईँले एङ्गल के हो यो काउन्टर क्लकवाइज अरे, अब यसरी पनि राख्न सक्नुहुन्छ तपाईँले आफ्नो हेडिङलाई चाहिँ। अब यो हल्का स्टाइलिक देखिएको छ होइन। यसमा अन्य पनि अप्सनहरू छन्, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। ओरिएन्टेसनमा भर्टिकल टेक्स्ट, कहिलेकाहीँ ठाडोमा टेक्स्टहरू राख्नु पर्दाखेरि भर्टिकल चुज गरेर राख्न सक्नुहुन्छ। यो कुरा भयो ओरिएन्टेसनको। अब ओरिएन्टेसन त्यो भइसकेपछि अब मर्ज एन्ड सेन्टरको कुराहरू बुझिहाल्नु भयो। अब तिन चारवटा सेललाई एउटै बनाउनु पऱ्यो भने अब मर्ज एन्ड सेन्टर गर्छौँ। पहिलो कुरा चाहिँ अब सेललाई सेलेक्ट गर्नु पऱ्यो, त्यसपछि मर्ज एन्ड सेन्टर गरेपछि चाहिँ यो आउँछ। अब मर्ज एक्रोस पनि हामीले बुझिहाल्यौँ। मर्ज एक्रोस यहाँनिर जुन गरेका थियौँ हामीले मर्ज एक्रोस, त्यसपछि मर्ज सेल, सेललाई मर्ज गर्ने, त्यसपछि यदि यसलाई अनमर्ज गर्ने भने चाहिँ हामी अनमर्ज गर्न सक्छौँ। जस्तै यहाँनिर पाँचवटा सेल छ, अब यसलाई चाहिँ अनमर्ज गर्नु पऱ्यो। यसमा जाने, अनमर्ज सेलमा क्लिक गरेपछि अब यो चाहिँ अनमर्ज भएको छ।
फेरि मर्ज गर्नु पऱ्यो, सेलेक्ट गर्नुहोस्, त्यसपछि मर्ज एन्ड सेन्टर गर्नुहोस्। अब यति गरेपछि चाहिँ यो मर्ज हुन्छ। अब यो भयो एलाइनमेन्ट ग्रुपको कुरा। अब नम्बर ग्रुपमा चाहिँ के छ भन्दाखेरि पहिला जेनरल छ। अब एक्सेलमा चाहिँ हामीले डाटासँग काम गर्ने हो। अब डाटा पनि हामीलाई थाहा छ यो डाटा टाइप हुन्छ हैन। टेक्स्टलाई चाहिँ अब प्रायःजसो नर्मल्ली जेनरलमै हुन्छ, तर त्यसलाई चाहिँ हामी चेन्ज गर्न सक्छौँ। अब यसमा क्लिक गर्नुभयो भने जेनरल, नम्बर, करेन्सी हैन। अब कुनै पनि कुराहरू चाहिँ करेन्सीमा राख्नु पऱ्यो भने चाहिँ अमाउन्ट जस्तो यो करेन्सीमा छ, रेट यो करेन्सीमै छ, त्यसमा राख्नु पऱ्यो भने चाहिँ हामी करेन्सी प्रयोग गर्न सक्छौँ। अकाउन्टिङ, अब डेट पनि छ यहाँनिर, सर्ट डेट, लङ डेट, टाइमको कुरा छ, पर्सेन्टेज छ, अब फ्र्याक्सनको कुराहरू छ, अब टेक्स्टको कुराहरू छ। अब यो चाहिँ हाम्रो के हो त भन्दाखेरि डाटा टाइप हो। सुरुमा नर्मल्ली के हुन्छ त जेनरल नै हुन्छ, तर हाम्रो आवश्यकता अनुसार त्यसलाई हामी सेट पनि गर्न सक्छौँ। जस्तै एउटा सेट पनि गरी हेरौँ, यो वाला जुन छ यसलाई चाहिँ अब करेन्सीमा राख्नु पर्यो हैन। अब करेन्सीमा राख्नु पर्दाखेरि यहाँबाट तपाईँले के गर्नुहुन्छ भन्दाखेरि करेन्सीमा क्लिक गर्नुहुन्छ। अब यसमा चाहिँ अगाडि हामीले देख्यौँ यहाँ डलर साइन आइरहेको छ। यसलाई तपाईँले नेपालीमा पनि राख्न सक्नुहुन्छ, त्यो अप्सन सायद यहाँ हुनु नै पर्छ। Let suppose यसलाई सेलेक्ट गरौँ। यहाँनिर हामी देखिरहेका छौँ यो अकाउन्टिङ नम्बर फर्मेटमा, यसमा इङ्ग्लिस, ओ युरो, यो मोर अकाउन्टिङ फर्मेट, यसमा क्लिक गर्नु होला। त्यसपछि यसमा सिम्बोल, ओ यहीँनिर हुनुपर्छ। नेपालीको लागि सायद के छ एनआरपी हुनुपर्ने हो। यस एनआरपी हामी यहाँनिर यहाँ देख्यौँ। अब एनआरपी चुज गरेर अब यसलाई चाहिँ ओकेमा क्लिक गरिसकेपछि यो चाहिँ नेपाली रुपिसमा आयो हैन। अब एनआरपी भनेको नेपाली रुपिस भयो, यसरी आयो। अब यसलाई पनि तपाईँले रेटलाई पनि राख्न सक्नुहुन्छ, सिलेक्ट गर्ने ट्याक्क, त्यसपछि यहाँबाट ओ फेरि त्यही गर्नु पर्यो। अब NRP NNNNN N yes NRP enter okay गरेपछि चाहिँ यो नेपाली रुपिसमा आयो। अब यहाँनिर फेरि पनि एउटा कुरा यहाँनिर ह्यास देखिरहेको छ। अब यो ह्यास चाहिँ कहिलेकाहीँ कहिले देखिन्छ भन्दाखेरि जब कोलममा त्यो डाटा बस्दैन, डाटा अट्दैन, तब चाहिँ यो ह्यास सिम्बल आउँछ है। अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त यो कोलमको साइजलाई चाहिँ हल्का ठुलो बनाउनु पर्यो। अब यसो गर्दाखेरि चाहिँ यो एकदमै राम्रो देखिरहेको छ। अब यसको डेसिमल पोइन्ट हटाउन पनि सक्नुहुन्छ, फेरि पनि मैले भने अघि नै पनि भनेको थिएँ, यसलाई चाहिँ डिक्रिज गर्न सक्नुहुन्छ। ओके, यसलाई पनि जिरोमै राखिदिउँ। ओके, यो चाहिँ भयो करेन्सीको कुरा। अब डेटहरू राख्न चाहनुहुन्छ भने पनि डेटमा हामीले यहाँ राख्न सक्छौँ। अब लङ डेट, सर्ट डेट, अब लङ डेटमा डेटहरू यो सजिलैसँग राख्न सक्नुहुन्छ। अब पर्सेन्टेजको कुरा छ, यहाँ पनि छ पर्सेन्टेज चाहिँ। अब जस्तै यो पर्सेन्टेज कतिखेर काम लाग्छ भन्दाखेरि जस्तै कि मैले यसलाई यति सेलेक्ट गरेँ, त्यसपछि पर्सेन्टेजमा क्लिक गरेपछि यो चाहिँ अब पर्सेन्टेज हुन जान्छ। यसको डाटा टाइप के भयो त पर्सेन्टेज भयो। अब यसमा मैले सपोज 20, 30, 50, अब 10 यसरी राखेँ ऱ्यान्डमली। अब यतापट्टि अगाडि चाहिँ म नम्बरहरू राख्छु 500, 600, 300, 200। ओ सरी, यहाँनिर चाहिँ के थियो त हाम्रो डेट थियो यो फर्मेट चाहिँ। अब त्यसैले यहाँ डेट देखिरहेको छ। अब यसबाट सजिलैसँग जेनरलमा क्लिक गर्न सक्नुहुन्छ, त्यहाँ देखियो। ओके, अब यसमा हामीलाई चाहिँ 5000को 20% कति हुन्छ निकाल्नु पर्यो भने केही पनि गर्नु पर्दैन, इक्वल टु टाइप गर्ने, जस्ट यो 5000 टाइम्स 20मा क्लिक गर्ने बित्तिकै एस3मा के छ त 20% छ। अब यो अटोमेटिकली मल्टिप्लाई गर्दाखेरि 20% क्यालकुलेसन भएर आउँछ। 5000को 20% भनेको 10,000 रहेछ। अब यसैले फिल गर्दाखेरि ठ्याक्क 6000को 30%, 300को 50% यसरी क्यालकुलेसन भएर आयो। अब पर्सेन्टेजको चाहिँ यति फाइदा हुन्छ। अब अर्को कुरा यहाँ के छ भन्दाखेरि कमा राख्ने नराख्ने भन्ने कुराहरू छ। अब कमा एनआरपी कहाँ गयो, ओके यार, कमा अटोमेटिकली देखिरहेको छ करेन्सीमा चाहिँ होइन। अब कुनै पनि नम्बरमा चाहिँ कमाहरू राख्नु पर्यो भने चाहिँ तपाईँले कमाको प्रयोग गर्न सक्नुहुन्छ। यो फेरि पर्सेन्टेजमा छ, यसलाई फेरि जेनरल गरिदिउँ। कमा राख्नुभयो भने अटोमेटिकली इन्टरनेसनल फर्मेटमा चाहिँ यसले कमा राखिदिन्छ। अब यो चाहिँ कमा भयो। अब डेसिमल पोइन्टको कुरा इन्क्रिज गर्ने डिक्रिज गर्ने कुरा बुझिहाल्नु भयो। अब स्टाइल ग्रुपमा रहेको छ कन्डिसनल फर्मेटिङ। अब कन्डिसनल फर्मेटिङमा चाहिँ हामी कन्डिसन अनुसार यसलाई फर्मेट गर्न सक्छौँ। जस्तै यहाँ अप्सनहरू रहेको छ हाइलाइट सेल रुल्स, त्यसपछि टप बटन, डेटा बार, त्यसपछि कलर स्पेसल, कलर स्केलहरू रहेको छ, आइकन सेट पनि रहेको छ। अब जस्तै यसमा इक्जाम्पलको रूपमा यहाँ हेरौँ, जस्तै यही अमाउन्टलाई चाहिँ यहाँनिर सेलेक्ट गरौँ पहिला, त्यसपछि कन्डिसनल फर्मेटिङमा गएर पहिला ग्रेटर देन हेरौँ होइन। अब greater than, less than, between, अब यहाँ धेरैवटा छन्, इक्वल टु पनि छ। अब त्यसपछि पहिला के गर्छौँ त ग्रेटर देनमा क्लिक गर्छौँ, त्यसपछि यसमा हामी टाइप गर्छौँ जस्तै कि अब 10,000 भन्दा बढीको सामान चाहिँ कुन कुन रहेछ भन्दाखेरि, सरी 1000भन्दा बढी, यहाँ 10,000भन्दा बढी कुन कुन रहेछ भन्दाखेरि चाहिँ यहाँनिर रेड लाइनले चाहिँ यहाँ हाइलाइट भएको छ, रेड कलरले हाइलाइट भएको छ त्यो डाटाहरू चाहिँ। अब यी सामानहरू चाहिँ 10,000भन्दा बढीका रहेछन् हैन। अब ग्रेटर देन 10,000 देखाइरहेको छ। अब यसमा पनि अप्सनहरू रहेको छ फिल विथ डार्क येल्लो, अब यो देखाउने कुरा हो हैन, जुन पनि कलरमा देखाउन सक्छौँ यसलाई चाहिँ। अब ओकेमा क्लिक गरेपछि यो यसरी हाइलाइट भएर आउँछ। मैले कन्ट्रोल जेड गरेँ, अन्डु गरेँ। अब कन्डिसनल फर्मेटिङमा लेस देनको पनि कुरा छ। अब लेस देनमा क्लिक गर्नुभयो भने पनि यसमा देखिन्छ लेस देन 50,000, 50,000भन्दा कमको चाहिँ, ओ सरी 5,000भन्दा कमको चाहिँ कुन कुन रहेछ भन्दाखेरि अब यो किबोर्ड, माउस र स्पिकरको कस्ट चाहिँ 5,000भन्दा कमको रहेछ भनेर हामीले थाहा पायौँ। यसलाई म क्यान्सल गर्छु। अब अर्को यहाँनिर तपाईँले इक्वल टु पनि टेस्ट गर्न सक्नुहुन्छ, बिट्विन पनि टेस्ट गर्न सक्नुहुन्छ। अब यहाँनिर टप बटन रुल्समा चाहिँ के छ भन्दाखेरि अब टप 10 आइटममा यहाँ क्लिक गरौँ। अब टप 10 आइटम यहाँ 10वटा आइटम त छैन, हाम्रो 8वटा छ। अब टप 2 क्लिक गरौँ पहिला। टप 2 भनेको चाहिँ एकदमै एक्सपेन्सिभ चाहिँ कुन कुन रहेछ त, एउटा मदरबोर्ड रहेछ, त्यसपछि अर्को चाहिँ मोनिटर रहेछ। यो दुइटा चाहिँ एक्सपेन्सिभ रहेछ। अब टप आइटमहरू चाहिँ यो देख्यौँ। अब 5 राख्यो भने चाहिँ टप 5 देखाउँछ, 3 राख्यो भने चाहिँ टप 3 देखाउँछ। ओके, यसलाई पनि म क्यान्सल गर्छु। तपाईँले ओके गरेर राख्न पनि सक्नुहुन्छ। अब डाटा बार देखाउने भने चाहिँ डाटा बार पनि छ यसरी। अब यहाँ डाटा बारहरू जुन चाहिँ एकदमै एक्सपेन्सिभ छ त्यो चाहिँ एकदमै फुल होइन, अब यो कलर देखिरहेको छ। अब जुन चाहिँ एकदमै चिप छ त्यो चाहिँ त्यसको चाहिँ थोरै कलर हामी देखिरहेका छौँ। अब यो चाहिँ कुरा भयो कन्डिसनल फर्मेटिङको। मैले कन्ट्रोल जेड गरेँ। अब यतापट्टि फर्मेट एज टेबल रहेको छ। अब फर्मेट एज टेबलमा चाहिँ टेबलको रूपमा यसलाई फर्मेट गर्न सक्छौँ हामी। यतिलाई चाहिँ जस्तै यसमा सेलेक्ट गऱ्यौँ हामीले त्यति। अब फर्मेट एज टेबलमा क्लिक गरेर ओकेमा क्लिक गऱ्यो भने चाहिँ यो यसरी देखिन्छ। अब यो टेबलको रूपमा फर्मेट हुँदाखेरि चाहिँ के फाइदा छ भने हामीले चाहिँ यसलाई फिल्टर गरेर चाहेको डाटाहरू मात्रै हामी हेर्न सक्छौँ। जस्तै पार्टिकुलरमा यहाँ क्लिक गऱ्यौँ भने यहाँनिर देखिरहेको छ सर्च होइन। अब यतापट्टि भ्याट टोटल, सपोज यो भ्याट टोटल यिनीहरू चाहिँ नहेर्ने मानौँ कि ओके। अब जो ग्रान्ड टोटल पनि यहाँ देखिरहेको छ, ग्रान्ड टोटल पनि नहेर्ने, डिस्काउन्ट पनि नहेर्ने, सिरम, किबोर्ड, अब कुन कुन डाटाहरू हेर्ने हो त्यसलाई हामीले चाहिँ यसरी चुज गरेर हेर्न सक्छौँ। अब यो चाहिँ टेबलको फाइदा हो। अब यसमा चाहिँ म सेलेक्ट अल नै गर्छु अहिले चाहिँ। ओके, अब यो चाहिँ टेबलको कुरा भयो। अब टेबलमा यहाँनिर फर्मेटिङहरू धेरै छन्, तपाईँले एउटा फर्मेट चुज गर्न सक्नुहुन्छ। अहिलेलाई मैले यति नै गरेँ। अब यसलाई यदि सपोज यो फिल्टरलाई चाहिँ हटाउनु पऱ्यो भने के गर्ने भन्दाखेरि पहिले यो फिल्टर यतिलाई क्लिक गर्नुहोस्, सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि फिल्टर एन्ड सर्टमा गएर फिल्टरमा क्लिक गरेपछि यो अटोमेटिक हट्छ। त्यो चाहिँ फिल्टरको कुरा भयो, टेबलको कुरा भयो। अब यतापट्टि के छ त अर्को भन्दाखेरि सेल स्टाइल छ। आफ्नो सेललाई चाहिँ तपाईँले स्टाइलिक बनाउन सक्नुहुन्छ। जस्तै यो सिम्पल बिल क्यालकुलेसनमा मैले क्लिक गरेँ। सेल स्टाइलमा क्लिक गरेपछि यहाँनिर धेरैवटा सेलको स्टाइलहरू छन्, तपाईँले कुनै पनि एउटा चुज गर्न सक्नुहुन्छ आफ्नो आवश्यक अनुसार, आफूलाई मन परेको कुनै पनि एउटा सेल स्टाइल चुज गर्न सक्नुहुन्छ। यो चाहिँ सेल स्टाइलको कुरा हो। अब इन्सर्ट डिलिटको बारेमा हामीले अघि नै कुरा गरिसकेका छौँ। इन्सर्टमा चाहिँ अब insert cell, insert row, insert column, insert above होइन, यी कुराहरू छन्। अब रो इन्सर्ट गर्नु परेमा, कोलम इन्सर्ट गर्नु परेमा, सिट इन्सर्ट गर्नु परेमा चाहिँ हामी इन्सर्टमा जान्छौँ। अब डिलिटमा चाहिँ सेल डिलिट गर्नु परेमा, रो र कोलमहरू डिलिट गर्नु परेमा अथवा टेबल र कोलम इन्टायर सिटलाई नै डिलिट गर्नु परेमा चाहिँ हामी डिलिट अप्सनमा जान्छौँ। अब उतापट्टि चाहिँ के छ त फर्मेट छ। फर्मेटमा चाहिँ के छ भन्दाखेरि रो हाइट, रोको हाइट कति राख्ने भन्ने कुरा यहाँनिर हामी डिफाइन गर्न सक्छौँ। जस्तै यसलाई चाहिँ सेलेक्ट गरौँ, त्यसपछि फर्मेटको रो हाइटमा गयौँ भने यहाँनिर डिफल्ट 15 रहेको छ, यसलाई 20 गऱ्यौँ भने अलिकति रोको हाइट चाहिँ बढिदिन्छ। मैले कन्ट्रोल जेड गरेँ। अब यतापट्टि अटो फिट रो हाइट पनि छ, यसले चाहिँ अटोमेटिक फिट गरिदिन्छ। अर्को कोलम वाइटको कुराहरू छ, कोलम वाइट कति राख्ने, अनि यहाँनिर अटो फिट कोलम वाइट पनि गर्न सक्छौँ यसलाई। अनि अर्को कुरा यहाँनिर के छ भन्दाखेरि हाइड एन्ड अनहाइड छ। अब कुनै पनि रोलाई चाहिँ अथवा कोलमलाई चाहिँ हाइड गर्न चाहनुहुन्छ भने चाहिँ हामी त्यसलाई हाइड पनि गर्न सक्छौँ। जस्तै कि यो सिरियल नम्बर पार्टिकुलर क्वान्टिटी यसलाई चाहिँ हाइड गर्नु पर्यो भने अब यसमा हामी बस्छौँ, कुनै पनि एउटामा क्लिक गर्न सक्नुहुन्छ, जे होस् यो रोमा बस्नु पर्यो होइन रो हाइड गर्नका लागि। त्यसपछि फर्मेटमा जानुहोस्, त्यसपछि हाइड एन्ड अनहाइडमा गएर हाइड रोज गरिसकेपछि चाहिँ अब जुन हाम्रो टाइटल थियो त्यो चाहिँ हाम्रो हाइड भएको छ। अब त्यसलाई फेरि सो गर्नु पर्यो भने चाहिँ के गर्ने भन्दाखेरि फर्मेटमा जाने, त्यसपछि हाइड एन्ड अनहाइडमा जाने, यसमा अनहाइड रोज भन्ने छ। ओ सरी, पहिला कहाँनिर हाइड भएको छ त्यसमा हामीले सेलेक्ट गर्नु पर्यो है। यहाँनिर हाम्रो 2 र 4 को बिचमा छ त्यो होइन। अब 2 र 4 को यसरी दुइटै सेलेक्ट गरेर फर्मेटमा जानुहोस्, त्यसपछि हाइड एन्ड अनहाइड, त्यसपछि अनहाइड रोज गरेपछि यो यसरी देखिन्छ। कोलम हाइड गर्ने पनि तरिका त्यस्तै हो, ठ्याक्कै यहाँ बस्नुहोस्, त्यसपछि फर्मेटमा गएर Hide and unhide, hide column गर्ने बित्तिकै यो चाहिँ हाइड भइहाल्छ। मैले कन्ट्रोल जेड गरेँ। यो इन्टायर सिटलाई नै पनि तपाईँले हाइड गर्न सक्नुहुन्छ। जस्तो सिट 7 छ, यसलाई पनि हाइड गर्नु पऱ्यो भने चाहिँ फर्मेट, हाइड एन्ड अनहाइड, त्यसपछि हाइड सिटमा क्लिक गर्ने बित्तिकै तपाईँको त्यो सिट चाहिँ हाइड हुनेछ। अब त्यसलाई अनहाइड गर्नु पऱ्यो, फेरि त्यसैमा जाने फर्मेट, त्यसपछि hide and unhide, unhide sheet। अब सिट हाइड भएको सिटहरू चाहिँ यहाँ देखिरहेको छ, सिट 7, ओके गर्ने बित्तिकै त्यो सिट चाहिँ फेरि आएको छ। यो चाहिँ फर्मेटको कुराहरू भयो। यसमा रिनेम सिटहरू छ, sheet move or copy sheet, tab color होइन। अब रिनेम सिट, यो सिटलाई चाहिँ रिनेम गर्ने हो भने तपाईँ गर्न सक्नुहुन्छ। अब यो कुराहरू त हामीले यहीँबाट पनि गर्न सक्छौँ, सबै कुराहरू त्यही हो। मुभ अर कपी, अब यही सिटलाई कपी गर्नु पऱ्यो, मुभ गर्नु पऱ्यो भने हामी यो गर्न सक्छौँ। त्यसपछि यहाँ ट्याब कलरहरू पनि चेन्ज गर्न सकिन्छ। यही कुराहरू माथि फर्मेटमा छ। अब यसमा फर्मेटमा अर्को के पनि छ भन्दाखेरि प्रोटेक्ट सिट पनि छ। प्रोटेक्ट सिट भन्नाले चाहिँ के बुझिन्छ भने यो सिटलाई चाहिँ प्रोटेक्ट गर्नु पऱ्यो अथवा यसमा चाहिँ पासवर्ड राख्नु पऱ्यो भने नि हामी त्यो गर्न सक्छौँ। यसको लागि फर्मेटमै जाउँ, त्यसपछि प्रोटेक्ट सिट, अनि यसमा हामीले एउटा पासवर्ड राख्नेछौँ। ओके गऱ्यौँ, फेरि पनि मागिरहेको छ पासवर्ड। ल, यो चाहिँ अब हाम्रो के भयो त, प्रोटेक्ट भयो। प्रोटेक्ट भइसकेपछि चाहिँ हामी यसमा कुनै पनि डाटाहरू इन्टर गर्न सक्दैनौँ, यसको डाटाहरू डिलिट पनि गर्न सक्दैनौँ, यो अब हामी चाहिँ एडिट गर्न सक्दैनौँ। अब यो अनप्रोटेक्ट गर्नु पऱ्यो भने चाहिँ फेरि फर्मेटमा जान्छौँ, त्यसपछि अनप्रोटेक्ट सिट, हामीले करेक्ट पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। ओके, अब भने हामी यसमा डाटाहरू पनि इन्टर गर्न सक्छौँ र यसलाई एडिट पनि गर्न सक्छौँ। यो चाहिँ प्रोटेक्ट गर्ने कुरा भयो। अब यही कुरालाई चाहिँ तपाईँले यहाँबाट पनि गर्न सक्नुहुन्छ। यसमा राइट क्लिक गर्नुहोस्, त्यसपछि यहाँ प्रोटेक्ट सिट भन्ने अप्सन यहीँ पनि छ। यहीँबाट पनि तपाईँले आफ्नो पासवर्ड राखेर आफ्नो सिटलाई चाहिँ प्रोटेक्ट गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ भयो हाम्रो प्रोटेक्ट अनप्रोटेक्ट, यो फर्मेटको कुराहरू भयो। अब अन्तिममा के छ त भन्दाखेरि एडिटिङ ग्रुपमा चाहिँ अब अटोसम रहेको छ एउटा चाहिँ। अब अटोसमको काम भनेको अटोमेटिक सम निकाल्ने हो। जस्तै मैले चाहिँ यो टोटललाई डिलिट गरेँ एकछिनको लागि, त्यसपछि यिनीहरूलाई मैले सेलेक्ट गरेर अटोसममा क्लिक गरेँ भने के हुन्छ, यो अटोमेटिकली सम यसले क्यालकुलेसन गरिदिन्छ। यो चाहिँ अटोसमको कुरा भयो। अब यसमा गयो भने धेरै कुराहरू छ, average, count, number, max, min, यो कुराहरू पनि छ। यसलाई हामी छुट्टै भिडियोमा हेर्नेछौँ। यो भिडियो एकदमै लामो भइसकेको छ, मलाई थाहा छ। फिलमा अर्को कुरा छ फिल। अब फिलमा चाहिँ डाउन, लेफ्ट, अप अर यो रहेको छ। यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यही फिलकै कुराहरू हो, अघिकै हामीले जुन फिल गर्नेको कुराहरू थियो त्यसलाई नै फिल गर्न सक्छौँ। यसलाई यसरी टक्क सेलेक्ट गऱ्यौँ भने अब यो अटो फिल हुन्छ होइन। अब डाउन गऱ्यो भने डाउनमा चाहिँ यो अटोमेटिक फिल भएर आएको छ। अब लेफ्टतिर राखियो भने चाहिँ यो अटोमेटिक लेफ्टतिर, ए सरी राइटतिर यसरी फिल हुन्छ। यसलाई चाहिँ हामी सर्टकट की पनि प्रयोग गर्न सक्छौँ, control D for down, control R for right। अब त्यो कुराहरू हामी गर्न सक्छौँ। अब यसमा चाहिँ क्लियर रहेको छ। क्लियरमा चाहिँ क्लियर अल, अनि त्यसपछि क्लियर फर्मेटिङ, क्लियर कन्टेन्ट, कमेन्टहरू राखेको छ भने, हाइपरलिङ्क राखेको छ भने त्यसले क्लियर गरिदिन्छ। अब जस्तै यसको फर्मेटलाई क्लियर गरिदिउँ, हामीले यहाँनिर फर्मेट राखेका थियौँ कि थिएनौँ। सपोज यसको ठाउँमा यो राखिदिउँ, यसलाई अब क्लियरमा क्लियर अल नै गरिदिउँ त यो क्लियर अल नै भयो। अब अगाडिको यहाँनिर टेक्स्ट पनि गएको छ, टेबल फर्मेटमा आयो होइन। अब जस्तै यसलाई क्लियर गर्नु पऱ्यो, क्लियर अल, यो चाहिँ एकदमै क्लियर भएको छ। अब यो चाहिँ भयो क्लियरको कुरा। अब यतापट्टि सर्ट एन्ड फिल्टरको कुराहरू त अब हामीले माइक्रोसफ्ट वर्डमा पनि गरेको हो। यसलाई smallest to largest, largest to smallest हामी यहाँ सर्ट गर्न सक्छौँ। यसको लागि बेस्ट चाहिँ के हो त भन्दाखेरि त्यही हो, अघिको फिल्टर राख्दाखेरि राम्रो हुन्छ। ट्याक्क फिल्टरमा क्लिक गर्ने, त्यसपछि यहाँ आउँछ। यसमा क्लिक गर्ने बित्तिकै यहाँ हामी सर्टिङको कुराहरू देखिहाल्छौँ। अब त्यही कुराहरू हो, यहाँ सर्टमा चाहिँ सर्ट स्मलेस्ट टु लार्जेस्ट होइन, लार्जेस्ट टु स्मलेस्ट, यही कुराहरू छ। जस्तै क्वान्टिटीको आधारमा सर्ट गर्नु पऱ्यो भने क्वान्टिटीको ठ्याक्कै यसमा क्लिक गर्ने, त्यसपछि स्मलेस्ट टु लार्जेस्ट। अब स्मलेस्ट कुन छ त, 200, सरी क्वान्टिटी 55566, अन्तिममा 7 आयो होइन। सिरियल नम्बर चाहिँ यहाँ बिग्रिएको छ, सिरियल नम्बर अनुसार सर्ट गर्नु पऱ्यो। फेरि अब यसमा क्लिक गर्ने, स्मलेस्ट टु लार्जेस्ट अथवा लार्जेस्ट टु स्मलेस्ट, कुन चाहिँमा आफूलाई सुइटेबल हुन्छ त्यसमा हामी सर्ट गर्न सक्छौँ। अब अन्तिममा चाहिँ फाइन्ड एन्ड रिप्लेसको कुरा छ। अब फाइन्डमा चाहिँ हामी कुनै पनि डाटाहरू सर्च गर्नु परेमा चाहिँ हामी फाइन्ड गर्छौँ। जस्तै हामी एचडिडी भनेर सर्च गर्छौँ, इन्टर गर्दाखेरि यहाँ एचडिडीमा आएर बसेको छ। सेल एचडिडी सेल चाहिँ यहाँ सेलेक्ट भएको छ। अब फाइन्डको कुरा बुझिसकेपछि अब रिप्लेसको कुरा बुझि नै हाल्नुहुन्छ। एचडिडीको ठाउँमा अब कुनै टेक्स्टले अन्य कुनै टेक्स्टले रिप्लेस गर्नु पऱ्यो भने चाहिँ हामी रिप्लेस गर्छौँ। रिप्लेस एचडिडीलाई चाहिँ अब हार्ड डिस्क भनेर रिप्लेस गर्नु पऱ्यो, हार्ड डिस्क। रिप्लेसमा क्लिक गर्ने बित्तिकै एचडिडी चाहिँ हाम्रो हार्ड डिस्क भएको छ।
आज हामीले चाहिँ यस भिडियोमा एक्सेलको केही बेसिक कुराहरू सिक्यौँ। होम ट्याब मेनुको लगभग सबै अप्सनहरू चाहिँ हामीले सिकिसकेका छौँ, पढिसकेका छौँ र एक्सेलको फर्मेटिङको कुराहरू पनि हामीले हेऱ्यौँ। अब यसमा सेलहरू कसरी इन्सर्ट गर्ने, कसरी डिलिट गर्ने, सिटलाई कसरी प्रोटेक्ट गर्ने भन्ने कुराहरू, त्यसपछि फिलको कुराहरू, अनि त्यसपछि सिम्पल बिल क्यालकुलेसनको कुराहरू हामीले हेऱ्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी अन्य कुराहरू सिक्दै जानेछौँ। यस भिडियोका लागि यति नै। यस भिडियोलाई लाइक, कमेन्ट र यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।